सुस्त पहिलो हाफलाई पार गर्दै इङ्ल्यान्डले पानामामाथि 2-0 को जित हासिल गर्दा जुड बेलिङ्घम थोमस टुचेलको टोलीका लागि नायक बने। उनले सुरुवाती गोल गर्न अघि ह्यारी केनलाई विश्वकपमा कीर्तिमानी गोलको लागि गतिलो सहयोग गरे, जसको सहयोगमा इङ्ल्यान्ड समूह एलमा शीर्ष स्थानमा रहँदै नकआउट चरणमा स्थान बनाउन सफल भयो। थ्री लायन्सको टोलीको पहिलो हाफको खेल सुस्त रह्यो। यही कमजोर प्रदर्शनको फाइदा उठाउँदै पानामाले इङ्ल्यान्डलाई काउन्टर अट्याकमा धेरै समस्याहरू निम्त्याएको थियो, तर खेल बेलिङ्गमले नियन्त्रण लिए। उनले स्मार्ट फिनिस गर्दै खेलको 62औं मिनेटमा इङ्ल्यान्डलाई अग्रता दिलाए। यसपछि खेलको 66औं मिनेटमा उनकै उत्कृष्ट पासको सहयोगमा कप्तान ह्यारी केनलाई विश्वकपमा कीर्तिमान गोल गर्न योगदान दिए। केन यो गोलसहित विश्वकपमा इङ्ल्यान्डका लागि सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। यसअघि क्रोएसिया विरुद्धको खेलमा गोल गर्दै विश्वकपमा इङ्ल्यान्डको तर्फबाट सर्वाधिक 10 गोल गर्ने ग्यारी लिनेकर बराबरमा आफूलाई उभ्याएका केन विश्वकपमा कुल 11 गोल गर्दै इङ्ल्यान्डको तर्फबाट सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। पहिलो हाफमा इङ्ल्यान्डले बलमाथि प्रभुत्व जमाएको भए पनि अन्तिम तेस्रोमा उनीहरू सङ्घर्षरत थिए। उता समूह एलको अर्को खेलमा क्रोएसियाले घानालाई 1-0ले पछाडि पारिरहेको अवस्थामा समूहको शीर्ष स्थानमा रहन थोमस टुचेलको टोलीमाथि दबाव परेको थियो। तर खेलको 62औं मिनेटमा बेलिङ्घमको नाममा रहँदा 5 मिनेटपछि उनकै सहयोगमा केनले विश्वकपमा इङ्ल्यान्डका लागि आफ्नो 11औं गोल गरेर ग्यारी लिनेकरको लामो समयदेखिको रेकर्ड तोडेका थिए। न्युयोर्क न्यू जर्सी रङ्गशालामा भएको खेलमा पानामालाई 2-0ले हराएपछि इङ्ल्यान्डले 3 खेलबाट 7 अङ्क जोड्दै समूह विजेता बन्यो। यस्तै क्रोएसियाले 6 अङ्क जोड्दै दोस्रो र घाना 4 अङ्क जोड्दै तेस्रो स्थानमा रह्यो। इङ्ल्यान्ड, क्रोएसिया र घाना नकआउट चरणमा प्रवेश गर्न सफल हुँदा पानामा भने जितविहीन रहेर घर फर्किएको छ। समूह एलको फिलाडेल्फियामा भएको अर्को खेलमा क्रोएसियाले घाना विरुद्ध 2-1 गोल अन्तरले जित निकाल्न सफल भएको छ। पिटर सुसिकको गोलको सहयोगमा खेलको 31औं मिनेटमा अग्रता लिएको क्रोएसियाले मध्यान्तरसम्म अग्रता कायम राखेको थियो, तर खेलको 73औं मिनेटमा घानाका डेरिक लाकासेनले गोल प्रहार गर्दै खेल बराबरीमा उभ्याए। तर खेलको 83औं मिनेटमा निकोला भ्लासिकले गोल गर्दै क्रोएसियालाई 2-1 को अग्रता दिलाएका थिए। यही गोल निर्णायक बन्दा क्रोएसिया समूहमा दोस्रो स्थानमा रहेर विश्वकपको नकआउट चरणमा स्थान बनाउन सफल भएको छ। ज्लाटको डालिकको टोलीले जुलाई 3 मा शुक्रबार टोरन्टोमा समूह के उपविजेतासँग खेल्नेछ भने तेस्रो स्थानमा रहेर नकआउटमा स्थान बनाएको घानाले आइतबार बिहानसम्ममा आफ्ना प्रतिद्वन्दीहरूलाई चिन्नेछ। दुवै टोलीलाई थाहा थियो कि नकआउट चरणको मार्ग सुनिश्चित गर्न बराबरी पर्याप्त हुनेछ। यही कारण पनि खेल भन्नुपर्दा सुरुमा कम्तीमा पनि हल्का तरिकाले सुरु भएको थियो। वास्तवमा सुरुवाती 15 मिनेटमा कुनै पनि पक्षले प्रहार गर्ने प्रयास गरेनन् वा विपक्षी बक्समा छुएनन्। पहिलो खेलको लागि थप 2 मिनेट लाग्यो, जब क्रोएसियाका निकोला भ्लासिकको प्रयासले बायाँ हातको पोस्टको बाहिरी भागलाई लक्षित गरे। यही अघि इङ्ल्यान्डसँगको खेल बराबरीमा टुङ्गिँदा घानाले रक्षात्मक रणनीति सफलतापूर्वक अपनाएको थियो। तर यस खेलमा भने आधा घण्टाको खेल सकिए लगत्तै उनीहरूले प्रतियोगिताकै पहिलो गोल खान पुगे। पेटार सुचिचले गोलपोस्टबाट करिब 35 यार्ड टाढा निकै खाली ठाउँमा बल प्राप्त गरे। उनले बललाई एकपटक नियन्त्रणमा लिए र जमिनै जमिन तीव्र गतिमा प्रहार गर्दै बललाई जालीको तल्लो बायाँ कुनामा छिराए। त्यति बेला इङ्ल्यान्ड र पानामा बीचको खेल 0-0 को बराबरीमा चलिरहेको हुनाले ज्लाटको डालिचको टोली समूह विजेताका रूपमा अघि बढिरहेको थियो। तर जुड बेलिङ्घमको योगदानले थ्री लायन्सलाई 2-0 को जितको लागि मार्ग प्रशस्त गर्दा क्रोएसिया दोस्रो स्थानमा झरेको थियो। त्यसमाथि नेदरल्यान्ड्सका फरवार्ड ब्रायन ब्रोबेका सहोदर भाइ डेरिक लाकासेनले खेल सकिने समयभन्दा 17 मिनेट अगाडि बराबरी गोल गरेपछि घानालाई बराबरीमा उभ्याए, जसले उनीहरूलाई तेस्रो स्थानमा रहनतर्फ बल पुर्याएको थियो। यही खेलले समूह एलबाट 3 टोलीलाई नकआउट चरणको यात्रा सम्भव बनायो।